जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिको आठौं श्रृङ्खलाबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म योगराज विश्वकर्मा। कार्यक्रम जनतासंग जनप्रतिनिधि बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गर्दै आएको छ। यो कार्यक्रम तपाईँ रेडियो तहल्का, रेडियो मन्त्र र रेडियो कपुरकोटबाट आइतबार र बुधबार फरक फरक समयमा सुन्न सक्नुहुन्छ। त्यसैगरी यही कार्यक्रम तपाईँ दियो अनलाइन टिभी एचडी युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम हामी बागचौर नगरपालिका वडा नम्बर 1 बाट तयार गर्दैछौँ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ यस वडाका वडाध्यक्ष नेत्रबहादुर डाङ्गी। उहाँलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि जनतालाई प्रत्यक्ष रूपमा अनुभूति हुने गरी जनप्रतिनिधिहरूले के के काम गरिरहेका छन्, यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा, प्रश्न आजको कार्यक्रममा हामी समेट्नेछौँ। बा.न.पा 1मा भए गरेका विकास निर्माणका गतिविधिहरू र यो वडा कार्यालयले जनताहरूमा पुर्याएका सेवा सुविधाका बारेमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। र सर्वप्रथम स्वागत छ वडाध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
तपाईँ निर्वाचित भइसकेपछि बा.न.पा 1का जनताहरूले प्रत्यक्ष रूपमा आभास गर्ने गरी के के कामहरू गर्नुभयो?
म जननिर्वाचित भएपछि मैले गरेका कामहरू, पहिलो कुरो हाम्रो एउटा त वडा नम्बर 1 पिछाडिको वडा नै, र मैले पहिलो कुरो बाटाका कुराहरू र यसलाई बाटोलाई प्राथमिकता दिएको छु होइन। बाटो अब अलिकति शिक्षामा पनि हाम्रो त्यस्तै अलिकति अब खस्किएकै वडा भन्दा पनि हुन्छ र हामीले खानेपानी, बाटो र जस्तो वडा कार्यालयहरू अब जस्तो ल्याउने कुराहरू र पहिलो प्राथमिकतामा परेको छ। र त्यसपछि अब बाटो त मैले गत वर्ष नै एक निर्वाचित भइसकेपछि बाटाहरू करिब करिब मेरो वडामा पुगिसकेका छन् र भइसकेका छन्।
भनेपछि यो बाटोको कुराहरू रह्यो होइन। यो वडा कार्यालय भवन चाहिँ आफ्नै भवनमा होइन सञ्चालन भएको?
होइन, आफ्नो वडा भाडामा सञ्चालन भएको छ र जग्गा उपलब्ध बनाएको छ र भाडामा छ, जग्गाभरि उपलब्ध बनाएका छौँ। अब सायद यो आर्थिक वर्षमा सम्भावना वडा कार्यालय भवन पनि हुन सक्ने सम्भावना छ।
यो वडामा कतिवटा विद्यालयहरू रहेका छन्?
विद्यालयहरू त 5वटा छन्। खासै चलेका विद्यालयहरू अब 4वटा भनौँ होइन, एउटा अब त्यो स्वीकृति भएको छैन। 4वटा विद्यालयहरू छन्, एउटा शिशुविहार छ र दुईवटा निमावि छन् र एकवटा प्रावि छ।
मावि लेभलको विद्यालय यहाँ छैन?
छैन, छैन, छैन।
त्यसको लागि चाहिँ थारमारेमा 2 नम्बरमा जानु पर्यो।
2 नम्बरमा जानु पर्यो।
अनि स्वास्थ्य चौकीको अवस्था के छ?
स्वास्थ्य चौकीको अवस्था पनि हाम्रो नाजुक छ र स्वास्थ्य चौकी पनि छैन।
स्वास्थ्य सेवा लिनको लागि यहाँका जनताहरू कहाँ जाने गर्नुहुन्छ?
थारमारे जाने गर्छौँ। अब भनौँ हामी पनि थारमारे जान्छौँ, अब जनताहरू पनि थारमारे नै। अब यो पहिले के भयो भने हाम्रो खासै गाउँ विकास हुने बेलामा एउटा त्यो अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भन्ने वडा भयो। अहिले गर्दाखेरि यता खोलोको वारी 1 नम्बर नै वडा भयो। यसले गर्दा एउटा के छ भने अहिले पनि हाम्रो यहाँ खासै वडा मिलेको छैन। तपाईँ जस्तो कालाखेतदेखि लिएर हाम्रो यता ठ्याक्कै कुमक गाउँपालिकालाई छुन्छ होइन। यो बिचमा पनि जस्तो अहिले स्कुलका कुराहरू उठे, माविका कुराहरू उठे र मावि राख्ने ठाउँ हाम्रो मिलेको ठाउँ छैन। तपाईँ जस्तो यताको बिच यता रोटे के हो महादेव यता त्यो रोटेपानी स्कुल छ, यहाँ मावि हुने हो भनेपछि अब त्यो सम्भावना छैन। यताको ठुलो एरिया यता छ, यताको एरियामा मावि राख्ने हो भने यताको एरिया अब थारमाया नै जान्छ, त्यसले माविको सम्भावना छैन। र निमावि पनि अलिकति व्यवस्थित बनाउन पाए हुन्थ्यो भन्ने हो र खासै व्यवस्थित निमावि पनि अहिले पनि भएका छैनन् होइन।
भनेपछि चुनावमा यहाँले गर्नुभएका प्रतिबद्धताहरू जुन जनता समक्ष वडावासी समक्ष गर्नुभएको थियो, ती प्रतिबद्धताहरू पुरा हुने क्रममा छैनन्। त्यसो भए
यसको यस्तो छ, मैले एउटा त त्यस बेला पनि मैले ढाँट्ने कुरो गरेको थिइनँ, धेरै कुराहरू होइन, जस्तो कसैलाई प्रतिबद्ध म यो गर्छु भनेको थिइनँ र मैले ढाँटेर राजनीति गरेको पनि थिइनँ र अहिले पनि मैले ढाँटेको छुइनँ। मैले भनेभन्दा राम्रो काम गरेको होला र मैले त्यही बेला म तिमीहरूलाई यो गर्छु, तपाईँहरूलाई यहाँ म यो दिन्छु, मैले त्यस बेला पनि भनेको थिइनँ र जो भनेको भन्दा पनि मैले अलि फरकै राम्रै काम गरिरहेको छु।
हामी यो वडा कार्यालयसम्म आउँदै गर्दा यो सम्भवतः बागचौर नगरपालिकासँग नजिक रहेको वडा कार्यालय भयो होइन? वडा कार्यालय आउँदै गर्दाखेरि चाहिँ बाटो लगभग लगभग ठिकै छ सबै ठाउँमा र यहाँ वडा कार्यालयदेखि यहाँ मुनि चाहिँ खोलामा हिँड्नुपर्ने बाध्यता रहेछ। यो बर्खा याममा यहाँका मान्छेहरू जस्तो सुत्केरी डेलिभरीको लागि बाहिर जानुपर्ने होला, स्वास्थ्य सेवाको लागि एम्बुलेन्स सञ्चालन गर्नुपर्ने होला, त्यो बेलामा चाहिँ के हुन्छ यहाँ?
यहाँ यो हामीले गत साल पहिले बाटो थिएन यहाँ होइन, जब वडा कार्यालय ल्यायौँ अनि त्यसपछि बाटो बनायौँ। अनि बाटो पनि यसको के हो भने अलिकति माथिबाट ल्याउनु पर्ने बाटो अलिकति हामीले त्यति बेला किनभने अब त्यो बाटो नै अब वडा कार्यालय ल्याइसकेपछि धेरै असुविधा हुने भएकोले बाटो ल्याइयो। अब त्यो उताको अलिकति पारीको भूभाग 2 नम्बरमा पर्ने भएको कारणले उताबाट काट्न दिएनन् बाटो होइन, त्यो भएर खोलामा हालिएको। र यो ठ्याक्कै उता पाल्लोपट्टि भूभाग 2 नम्बरको पर्ने जग्गा अनि यताको जग्गा हाम्रो 1 नम्बरको पर्ने। अनि त्यो भूभाग के भयो भने ठ्याक्कै उतापट्टि त्यो भूभागमा त्यो उता जो त्यहाँबाट आएको छ त्यो बाटो त्यहाँबाट करेक्सन गरेर ल्याउनु पर्ने, तर उसले उता पाल्नपट्टिको भूभाग नदिएपछि हामीले खोलामा हाल्न त्यो त्यति बेला त्यस्तो बाध्यता भएर यता खोला हालेको।
भनेपछि बर्खाको समयमा चाहिँ आवत जावत गर्न गाह्रो हुने भयो।
यस्तो हो, यहाँ एउटा त के छ भने यो हिजोको 2 नम्बर वडा यो धेरै यो बाटो आवत जावत गर्ने हिजोको 2 नम्बर वडा र जस्तो 3 नम्बर हिजोको उताबाट क्रस गर्छ अनि 1 नम्बर उताबाट क्रस गर्छ अनि यो हिजोको 2 नम्बर वडा अलि बढी प्रभावित भइरहेको छ होइन। अहिले पनि जस्तो यसको लागि मैले अलिकति अब त्यो नगरपालिकामा पनि अलिकति अब त्यो प्रदेशमा पनि यो खासै पुलको कुराहरू गरिरहेको छु होइन। अब कतिसम्मको भ्याइन्छ त्यो यसलाई अलिकति प्रभावित बनाउने भनेको अब त्यो अलिकति यो बाटो जस्तो तपाईँहरू यो बर्खामा हामीलाई अप्ठ्यारो भइरहेको, जस्तो गत साल पनि हामीले एउटा सल्लाहको बनाएर त्यो ऊ जस्तो लपको जस्तो बनाएर हामीले अब जाने जावत आवत गरिरहेको थियौँ होइन त्यो बर्खामाभरि। त्यसले गर्दा हामीलाई त्यो साह्रै अलिकति अप्ठ्यारो छ।
अब हामी यहाँ उपस्थित हुनुभएका आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू जो यो वडावासी हुनुहुन्छ उहाँहरूका यहाँले चाहिँ गर्नुभएका विकास निर्माणका क्रियाकलाप वडा अध्यक्षको रूपमा जनप्रतिनिधिको रूपमा छनौट भइसकेपछि गरिरहनुभएका कामलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ वा त यहाँले गरिरहनुभएका कामप्रति उहाँहरूको अपेक्षा के छ या त यहाँलाई कस्तो खालको सल्लाह सुझाव उहाँहरूले दिन चाहनुहुन्छ, हामी छोटोमा आफ्नो नामसहित यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया राखिदिनु होला।
म रेशमलाल बस्नेत, श्री सरस्वती शारदा आधारभूत विद्यालयको प्रधानाध्यापक। म हाम्रो यस बागचौर नगरपालिका वडा नम्बर 1 को वडा नम्बर 1 का वडा अध्यक्षलाई दुई प्रश्न गर्न चाहन्छु। उहाँले पहिला चाहिँ उहाँले जुन आफ्नो कार्यकालमा अथवा आफू जनप्रतिनिधि भइसकेपछि निर्वाचित भइसकेपछि उहाँले काम राम्रै गर्नुभएको छ। सरस्वती शारदा आधारभूत विद्यालय जानको लागि एउटा ठिनमाङ खोला पर्छ, त्यो खोलामा एउटा पुलको आवश्यकता छ। हामीले यो पुलको लागि उहाँले विशेष पहल गरिदिनु होला भन्ने चाहिँ हामीले अनुरोध गर्दछौँ। र अर्को कुरा के छ भने एउटा यो हाम्रो 1 नम्बर वडामा स्वास्थ्य चौकीको अति एकदम अर्को वडामा जानुपर्छ, यो थारमारीमा जानुपर्छ। त्यस कारणले यो स्वास्थ्य चौकीको बारेमा पनि उहाँले चाहिँ पहल गर्नुपर्छ। र आगामी दिनहरूमा पनि अन्य विभिन्न प्रकारका यी विकासका कुराहरू पूर्वाधारहरू हुन्, जस्तै खानेपानीहरू, विद्युत, वन र विद्यालय, सम्पूर्ण कुराहरूलाई चाहिँ उहाँहरूले समेटेर अब कसरी चाहिँ अगाडि बढाउनुपर्छ र त्यसलाई चाहिँ बढाउनको लागि यहाँका सम्पूर्ण विद्यालय र अन्य यो 1 नम्बर वडाका सम्पूर्ण अभिभावकहरूसँग सरसल्लाह लिएर कार्यक्रमहरूलाई अगाडि तर्जुमा गर्नु होला भन्ने मेरो प्रश्न यही गर्छु।
मेरो नाम प्रदीप ऋषि, म श्री सरस्वती शारदा आधारभूत विद्यालयको शिक्षक। मेरो प्रश्न यस प्रकार रहेको छ, हामी सम्भवतः 80% भन्दा बढी जनता कृषकमा आधारित छौँ। त्यसमा पनि यो कर्णाली प्रदेश कृषिमै आधारित जनसङ्ख्या यहाँको। अहिलेको प्रदेश सरकारले यहाँको खादमल बन्द गर्दैछ, तर यहाँका कृषकहरू त्यही खादमल बन्द गर्दै गर्दा र यहाँका कृषकहरू यहाँ उसमा खादमलकै भर पर्ने अवस्थामा, तर यहाँको स्थानीय सरकार र यहाँको वडाले के सोचिराखेको छ यो सन्दर्भमा? हामी 1 नम्बरको वन सम्भवतः सल्यान जिल्लाकै सबभन्दा बढी नै हो। यस वनको सन्दर्भमा यहाँको वडा अध्यक्षको अबको भ्यू के हो? यहाँको खोटो अत्याधिक हुन्छ, तर यहाँ खोटोको व्यवस्थापन यहाँको अब यहीँ प्रशोधन गरेर के गर्न सकिन्छ? अर्को कुरा शिक्षाको सन्दर्भमा, शिक्षामा हामी अत्यन्त पछाडि, तर यहाँको जनशक्ति धेरै, कुरा धेरै गर्ने, काम चाहिँ थोरै गर्ने नेतृत्वको हैसियतले शिक्षाको सन्दर्भमा अब आगामी योजना के छ यसबारेमा प्रश्न पारिदिनु होला।
सञ्चार बिनाको मान्छे सायद अन्धो नै हुन्छ होला, तर हामी यहाँका जो यो टावर नजिकका बस्छौँ त्यो उहाँहरूलाई चाहिँ यो सञ्चारको सुविधा छैन। योदेखि माथि घारी खोला सिर्सेनीमा बस्ने, माथि बिसाउन बस्ने जनताहरूले त्यो सम्पर्क हुन सकेन मात्र सुन्ने, त्यो पछाडि आधा आधा अक्षर मात्र सुन्ने, यो परिस्थिति सम्भवतः 2-3 वर्ष भइसक्यो। यस सन्दर्भमा टेलिफोनको व्यवस्था या त टावरको व्यवस्था कसरी हुन्छ, यसको बारेमा के छ प्रश्न पारिदिनु होला।
नमस्कार, म तोला बस्नेत, म श्री न्यायघाट आधारभूत विद्यालयको शिक्षिका। हाम्रो एक नम्बरमा सबभन्दा भन्नुपर्दा खानेपानीको अत्यन्तै आवश्यकता छ। यहाँका महिलाहरू बिहान बिहान सुती उठ्न बित्तिकै पानी गयो भने खाना खान मात्रै आइपुग्छन् एक गाग्री पानी ल्याएर। त्यसपछि अब तरकारी खेतीहरू गरेर स्वस्थ हुनको लागि तरकारी खेतीको आवश्यकता थियो। दुई चार बुटा के अरे हरियो सागपात पनि खान पाइँदैन। पानीको अत्यन्तै आवश्यकता छ।
मेरो नाम कृष्णबहादुर बस्नेत हो। म श्री न्यायघाट निमाविको आधारभूत विद्यालयको प्रधानाध्यापक हुँ। खासै तिन चारवटा विद्यालयमा त चलेको र यस विद्यालय यस वडामा एउटा मावि पनि नभएको र तीनवटा निमावि विद्यालय पनि आज हो कि भोलि हो, जाउँ जाउँ र बसु बसु बस्दछन् र दरबन्दी छैन। निजी स्रोतमा तलब खान हाहाकार छ र बजेट छैन, ऋणमा चलिरहेका छन् यी विद्यालयहरू। यस सम्बन्धी अब नगरबाट वडा कार्यालयबाट केही बजेट दिएर त्यस्ता शिक्षकहरूलाई तलबको व्यवस्था गर्न पर्यो। अब हामी सबै कृषिको कुरो पनि उठ्यो, हामी वडावासी सबै कृषि छौँ। हामी किसानले 3 महिना खान नपुग्ने सबै किसान छौँ। अब अलिकता बाख्रा पालन भयो अनि भैँसी पालनतिर यतातिर अलिकता ध्यान पनि दिनु पर्यो। अब सिँचाइ छैन, समस्या छ। र अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब बेरोजगार भएर बाहिर जानुभएको छ र कृषिमा पनि अलिकता बजेटको व्यवस्था गरिदिनु हुन म अनुरोध गर्छु। अब शिक्षाको के अरे स्वास्थ्यको सम्बन्धमा त झन् स्वास्थ्य चौकी नै छ एउटा। हाम्रो 2 नम्बरमा गएर त्यो पुरानै थानबारेमा गएर औषध मूल्य गर्नुपर्ने हुन्छ। झाडापखाला भयो अथवा सामान्य टाउको दुखाइ भयो, सिटामोल समेत किन्न हामी थानबारे त्यति टाढा जानुपर्छ। हाम्रो वडामा एउटा स्वास्थ्य चौकीको व्यवस्था हुनुपर्ने हो, त्यो भएको छैन। अब विद्युतको कुरा पनि हाम्रो सबै ठाउँमा विद्युत विस्तार भएको छैन। अब हाम्रो पुरानो ठाउँ यो दलित बस्ती छ, जहाँ त्यो दलित बस्तीमा अहिले तिनै नाउँमा विद्युत आयो हो, अहिलेसम्म त्यहाँ दलित बस्तीमा विद्युत बाल्न पाएको छैनन्। यो विद्युतको पनि अलिकता समस्या छ। अब अहिले उहाँहरू बस्ती सारम सरम जस्तो छ, तर कोही कोही जग्गा जमिन तल यो ठिनमाङ खोलातिर भए उनले यतातिर गाई गोरु ल्याएर अथवा बस्ती ल्याएर सर्नु भएको छ। त्यहाँका धेरैजसो लगभग 100 जना जति दलित बस्तीमा त्यो अहिलेसम्म खानेपानीको व्यवस्था छैन। उहाँहरू घन्टौँ घन्टा हिँडेर पानी लिन आउनुहुन्छ। एक जग पानी लिनलाई त्यति समस्या छ। र वडा अध्यक्षज्यूले पहिला पनि अलिकता भन्नुभयो हो र म वडा अध्यक्षज्यू भएपछि यो कोटबेदमा पानीको व्यवस्था गर्छु, मैले जिती भएर आएपछि गर्छु भन्नुभयो हो। उहाँले प्रतिबद्धता जनाउनु भयो हो।
अध्यक्षज्यू, धेरै कुराहरू हामीले सुन्यौँ यहाँका वडावासीहरूको। रेशमलाल बस्नेतज्यूले चाहिँ विद्यालयको कुराहरू उठाउनु भएको छ, धेरैले चाहिँ यो शिक्षाको कुराहरू पनि उठाउनु भएको छ। प्रदीप डिसी, त्यसै गरी तोला बस्नेतज्यूले शिक्षाका कुराहरू उठाउनु भएको छ, कृष्ण बस्नेतज्यूले पनि शिक्षाकै कुराहरू उठाउनु भएको छ। यहाँ चाहिँ विशेष गरी अब यो शिक्षामा यो निमावि दुईवटा भयो, यी विद्यालयहरू पनि अब बन्द हुने अवस्थामा पुगेका हुन् कि जस्तो भन्ने आशंका उहाँहरूले पनि व्यक्त गर्नुभएको छ। शिक्षक दरबन्दी पनि छैन, 5000 रुपियाँ तलबमा पढाइरहनु भएको छ, त्यो पनि तलब पाउनु भएको छैन भन्ने खालको कुरा पनि आइराखेको छ।
धन्यवाद। एउटा कुरो त शिक्षाको कुरो जुन कुरो उठाउनु भयो, यो मर्माहित कुरो उठाउनु भएको छ होइन। अब किनभने साह्रै दुःख छ शिक्षामा, किनभने हामी निर्वाचित भएपछि आयौँ। त्यो जति बेला यो हिजोको अवस्था एउटा के थियो भने तपाईँ दलहरूको अवस्था सारा स्कुल त्यस्तै ठाउँ ठाउँमा त्यस्तै किसिमका स्कुल खोलिएका छन्। तपाईँ अहिले पनि स्कुल 4वटा 5वटा छन् मेरोमा त, एउटा कालाखेतकोमा विद्यार्थीहरू 5 जना छन्, यता ठिनमाङकोमा विद्यार्थी 2 जना पनि छैन। अनि चलेका भने 2-3वटा विद्यालय, एउटा महादेव, एउटा रोटेपानी, एउटा सरस्वती, तीनवटा विद्यालय हो। अनि यसमा पनि के छ भने हामीले यसकै लागि यो पहिले विद्यार्थी के छ भने टिचरहरू अब निजीमा नै राखियो।
अब अहिले आएर त्यस बेलाको निजी टिचरहरू होइन कुन तरिकाले राखियो, कसरी राखियो, अब त्यो गत वर्ष भनौँ यो आर्थिक यो गएको वर्षमा हामीले अलिकति बजेटिङ पनि गरेका छौँ होइन। नगरपालिका माताहतमा पनि छैन यो खासै बुझ्दाखेरि यो खासै अलिकति व्यवस्थित गर्नलाई नगरको पनि बजेटिङले त्यो सम्भावना हामीले बुझेअनुसार नगरको बजेटिङले पनि सम्भावना तपाईँ अहिले जस्तो एक एकजना हिजो टिचर राखियो, एउटा स्कुललाई एकजना दिइयो, तपाईँ अब यो साल अथवा बढाएर दुईवटा ल्याउला, तर त्यसले सम्भावना छैन। त्यो यो विद्यालय भनेको तपाईँ जीर्ण अवस्थामा छन्, तपाईँ विद्यालय छैन, खानेपानी छैन, अब जस्तो तपाईँ टोयलेटहरू छैनन् होइन। त्यहाँ बजेटिङ गर्दा जस्तो हामीले वडामा ल्याएको 25 लाखले त्यो बजेटिङ गर्दा त कुनै सम्भावना छैन। त्यो नगरले पनि त्यो सोचेर बजेटिङ गर्दाखेरि नगरको पनि सम्भावना छैन। त्यसले गर्दा अलिकति प्रदेशतिर या त केन्द्रतिर यो नगरले पहल गर्यो भने राम्रो होला जस्तो।
पहल गर्ने भनेपछि त्यो सरस्वती प्राविमा जानको लागि पुल पनि अब यहाँहरूले पहल गर्ने कुरा रह्यो।
एकदमै राम्रो कुरा, यो राम्रो कुरो, राम्रो प्रश्न सोध्नुभयो। सायद यो वर्ष नै यो पुल होला, यो रिङ रोडभित्र पनि, यो रिङ रोडभित्रकै बाटोमा पर्छ होइन। अहिले यो डिपिआर पनि भयो भर्खरै र यो पुल हुन्छ र उहाँहरू ढुक्क भए हुन्छ होइन। यो डिपिआर भइसक्यो यो पुल, के हो यो रिङ रोड, त्यस कारणले यो पुल पर्छ र उहाँहरू ढुक्क रहे पनि हुन्छ यो त्यो सरस्वती माविमा के हो पराबीमा जाने।
कृष्ण बस्नेत, त्यसै गरी रेशमलाल बस्नेतज्यूले चाहिँ यो स्वास्थ्य चौकीको आवश्यकता चाहिँ रहेको कुरा उल्लेख गर्नुभयो। टाउको दुख्दा पनि अब 2 नम्बरतिर दौडनु पर्ने अवस्था छ, यसको विषयमा चाहिँ के हुँदैछ?
ठिकै हो, राम्रो कुरा सोध्नुभयो। र यसको के थियो भने पहिलो प्राथमिकता अलिकति दुर्गम वडाहरू परेको कारणले होइन, यो अब चारवटा वडामा पुगेको छैन र यो वर्ष यो आर्थिक वर्ष नै यी वडाहरूमा स्वास्थ्य चौकी आउँछ र अलिकति दुर्गम परेको हाम्रो नजिक भएको कारणले यो वर्ष नभएरै 8 नम्बर उता 6 नम्बरतिर भएको हो र यो आर्थिक वर्षमा अब यो हाम्रो वडामा पनि हुन्छ भन्ने उहाँहरूलाई म ढुक्क बनाउन चाहन्छु।
त्यसै गरी प्रदीप डिसीज्यूले चाहिँ यो कृषकहरूले खादमल अब चाहिँ प्रयोगलाई हटाउँदै गरेको सन्दर्भमा कृषकहरूले चाहिँ खादमलकै भरमा छन्, यसको लागि जैविक मलकै कुरा उठाउन खोज्नुभएको होला उहाँले, यसको लागि चाहिँ वडाले के पहल गर्दैछ?
यस्तो छ, जैविक मलको लागि खासै अब त्यस्तो ठ्याक्कै त भएको छैन होइन। अब त्यो बाहिर कुरो आइरहेछ होइन, अब त्यो मल बन्द गर्छ भनेर होइन, ठ्याक्कै त्यस्तो त भएको छैन। अब त्यो खासै कृषिमा अब त्यो मलहरू त्यो हाल्दा राम्रो पनि छैन, तर अब त्यसो खासै हाम्रो वडामा त त्यसो बढी भएकै त होइन। अब त्यो एउटा यो अब पहल गर्दाखेरि हामीले वडाले मात्रै नभई होइन, नगरमा पनि यो कुरो उठिरहेछ होइन, यो करिब करिब हुन्छ होला होइन, सम्भावित नभए होइन, प्रदेशले पनि यो कुरो उठाइरहेछ। त्यसले गर्दा यो सम्भावना अब त्यो
यहाँको वनबाट खोटो उत्पादन चाहिँ प्रशस्तै हुँदो रहेछ, यसको खोटोको व्यवस्थापनको लागि चाहिँ के हुन सक्छ?
यो खोटो भएको छ होइन, गएको छ। अब यो एउटा त यो हाम्रो माताहात अलिकति नपर्ला होइन, यो अब हामीले प्रशोधन गर्न सक्ने वडा लेभलले सम्भावित कुराहरू नरहला होइन। यो खोटो हुन्छ होइन, एउटा देशकै समस्या हो, अब त्यो नभई प्रदेशको समस्या होइन। अब यो उहाँहरूले राख्ने कुराहरू राम्रै कुरो, अब त्यो जस्तो हाम्रै वनमा अलिकति बढी हुने सल्यान जिल्लाकै अलिकति ठुलो वन भएको कारणले कुरो राख्नुभयो, त्यो अलिकति हाम्रो माताहातमै नपर्ला होइन। अब त्यसले गर्दाखेरि अब यो अलिकति प्रदेश ले नै सोच्नुपर्छ होला, नगर प्रदेशले नै सोच्नु, नगरभन्दा पनि यो प्रदेशमै जान्छ होला। जस्तो हामीले कुरो नगरमा राखिसके प्रदेशमा नै जान्छ होला, यो प्रदेशले नै गर्नुपर्ने कुराहरू हुन्।
यो घारी खोलातिर चाहिँ सञ्चारले चाहिँ त्यति धेरै काम नगरेको, फोन पनि राम्रोसँग नबुझिने समस्या रहेछ नि।
यो एउटा त यो यसको टावर अब नजिक त नजिक छ होइन, यो बिचमा एनसेलले अलिकति काम गरेन होइन, काम गरिरहेको छैन र यो बिचबिचमा अलिकति कुरा पनि भइरहेको छ होइन। अब त्यो के हो, अब अलिकति एनसेलले कुरा काम गरिरहेको छैन। यो उसको अब स्काईको टावर नमस्तेको टावरले खासै त्यति अप्ठ्यारो त बनाएको छैन। एनसेलले अलिकति धेरै दिन भयो, लगभग करिब करिब एक महिना जति नै भयो। यो पहिले अलिकति काम ठिकै ठिकै गरेर आएको थियो, दुई तिन पटक कुरा हुँदा अब के कहाँ के भयो भन्छ होइन, सल्यानको एक कुन ठाउँमा यो अलिकति खराब भएको छ भन्छ होइन, अलिकति अहिले काम गरिरहेको छैन अलिकति घारी घारीतिर।
त्यसै गरी तोला बस्नेतज्यूले चाहिँ खानेपानीको समस्यालाई दर्शाउनु भएको छ। अब जस्तो गृहिणीहरू चाहिँ बिहानै पानी लिन जानुपर्ने अनि खाना खान आउँदाखेरि बिहान गएको चाहिँ एकैचोटि 9-10 बजीतिर पानी लिएर फर्किनु पर्ने समस्या रहेछ। यहाँले फेरि प्रतिबद्धता पनि गर्नुभएको रहेछ, कृष्ण बस्नेतज्यूले पनि उल्लेख गर्नुभएको छ कि पानीको कारणले बसाइसरै नै हुनुपर्ने अवस्था, त्यस्तो खालको समस्या चाहिँ यहाँ आएको रहेछ, पानी पुर्याउँछु सबै ठाउँमा भनेर प्रतिबद्धता पनि गर्नुभएको रहेछ नि।
उहाँलाई धन्यवाद, राम्रो कुरा सोध्नुभयो, दुःख पनि पाउनुभएको छ होइन, पानीमा साह्रै दुःख छ। हामीले एउटा त के गरेका छौँ भने अब त्यो पानी त्यही खुवाउनकै निम्ति हामीले दुईवटा कुरा, यता गैराबेतलाई यता यसलाई त बजेट नै विनियोजन गरिसकेको छ 50 लाख रुपियाँ।
यता यो बेतको बारे जुन कुरा उहाँले उठाउनु भयो त्यसको बजेटिङ नै गरिसकेको छ 50 लाख रुपियाँ। र यता तलको अब नाप्ने क्रम भएको छ होइन, यता गैरा बेतको यो दुईटा टोलहरूलाई साह्रै समस्या भएको ठाउँ छ पानीको। उहाँले जे कुरा उठाउनु भयो, उहाँले दुःख पाएकै कुरा उठाउनु भयो, त्यो मलाई पनि महसुस छ। महसुस भएरै यो 50 लाख रुपियाँ त्यहाँ बजेट अहिले नै विनियोजन र काम गर्ने भनेरै विनियोजन गरिसकेको छ। विद्युतको हिजो पनि विस्तार नभएका करिब करिब 3वटा वडाको एउटा वडा भयो, अनि यता 3 नम्बरमा विद्युतै त्यो लाइनसम्म पनि तानिएको थिएन। त्यो कुराले हामीले यता अहिले यो यताको टोललाई जस्तो 20 लाख रुपियाँ मैले यता मेरो वडामा आएको 25 लाख रुपियाँ अरू कार्यक्रमहरूलाई छुट्याएर 20 लाख रुपियाँ त्यसलाई नै विनियोजन गरेर काम पनि लगभग लगभग त्यो 20 लाखको सम्पूर्ण भइसकेको छ।
दर्शक तथा श्रोतावृन्द, तपाईँ कार्यक्रम जनतासँग जनप्रतिनिधि हेर्दै तथा सुन्दै हुनुहुन्छ। यो कार्यक्रम बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। आज हामी बागचौर नगरपालिका वडा नम्बर 1 मा रहेका छौँ। वडा नम्बर 1 का वडाध्यक्ष नेत्रबहादुर डाङ्गीले जनप्रतिनिधिको रूपमा विजयी भइसकेपछि के के कामहरू गरिरहनु भएको छ, जनताको चासो, अपेक्षा, गुनासो, प्रश्न के रहेका छन्, यसै विषयमा हामी केन्द्रित रहेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब पुनः हामी सहभागीहरूका प्रश्न जिज्ञासा लिन्छौँ।
धन्यवाद। मेरो नाम कृपाराम शर्मा, बा.न.पा. 1। र यो तिनवटा समुदायलाई कसरी लैजाने, यो समुदायहरूलाई कस्तो व्यवस्थापन गर्ने भनेर उहाँले कसरी सोच्नु भएको छ? अहिलेसम्म त यहाँ त्यहाँ चलेकै छ र यसलाई कस्तो व्यवस्था गर्न सक्छु भन्ने चाहिँ उहाँको यो हाम्रो एउटा जिज्ञासा।
नमस्कार, मेरो नाम खडक बहादुर बस्नेत। म श्री न्याघाट आधारभूत विद्यालयको एउटा विद्यार्थी। म हाम्रा वडा अध्यक्ष नेत्रबहादुर डाङ्गीलाई केही प्रश्नहरू सोध्न चाहन्छु। पहिलो कुरा त छ, हाम्रो स्कुलमा खानेपानीको कमजोरी छ। खानेपानी हामीले धेरै फलहरू फुलहरू रोपिरहेका छौँ। अब त्यसको लागि सिँचाइ चाहिन्छ। सिँचाइमा हामीले घरबाट पानी बोकेर लग्नुपर्छ। धेरै कुराको समस्या। र अर्को शैक्षिक सामग्री, हामीलाई खेल्ने कुनै विद्यालयमा खेल्ने कुनै शैक्षिक सामग्रीको कमी छ। त्यसैले हामी धेरै कुरामा पछि परेका छौँ र हाम्रा शिक्षकहरूले हामीलाई तलब नखाएर हामीलाई पढाइरहनु भएको छ अहिलेसम्म।
गेम टिचर हुनुपर्छ र हाम्रो स्कुलमा शिशु र एक एउटैमा छ र शिशुलाई र एकलाई अलि छुट्टा छुट्टै टाढा अलि उ गर्नुपर्ने छ।
नमस्ते, मेरो नाम एकदेव बस्नेत, यो बा.न.पा. 1 देखि म। विकासका निकासका कामहरू सबै राम्रो भइरहेका छन् र ती कामहरूका भएका छन् विकास निकास र त्यो सार्वजनिक सुनुवाइहरू अलि व्यवस्थित तरिकाले नभएको जस्तो म देख्न चाहन्छु र यसको लागि मेरो एउटा यो टिप्पणी होइन, एउटा सल्लाह सुझावको लागि म दिन चाहन्छु। र अहिले यो बागचौर नगरपालिकाबाट यो आर्थिक वर्ष 2074-75 को 75-76 कोमा 20 लाख रुपियाँ विनियोजित भएको छ। यो म उपभोक्ता समितिको म सचिव पनि हो र अहिले हामीले काम चाहिँ सम्पन्न भएको छैन, काम सञ्चालनमा छ र यसमा सार्वजनिक सुनुवाइहरू मैले यहाँका सबै वडाका उपभोक्ताहरू र जनप्रतिनिधिहरूलाई बोलाएर सार्वजनिक सुनुवाइ गर्नेछु र यो काम सम्पन्न व्यवस्थित तरिकाले गर्नेछु भन्ने मलाई लागेको छ। करिब करिब हाम्रो 100 रोपनी खेतहरू होइन एउटै एउटै कुलाले हुने सिँचाइ पुग्ने जस्ता छन्, तिनलाई प्राथमिकता दिनुहुनेछ भन्ने मलाई लागेको छ। र यहाँ शिक्षाको कुरा छ, यहाँ माविको कुरा छ। मैले भर्खर मात्र सुनेको छु कि जनकल्याण क्याम्पस, जनकल्याण नमुना माध्यमिक विद्यालयले यहाँका हाम्रो ठिनबाङ सरस्वती आधारभूत विद्यालय र न्यायघाट विद्यालयका निमावि, दुईवटा निमाविका विद्यार्थी 8 क्लास पास गरेका विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भर्ना लिन चाहेन र इन्ट्रान्स लिएर फेल गराएर भर्ना गरेन भन्ने कुराहरू त्यो गुनासोहरू सुनिराखेको थिएँ मैले। र त्यसको लागि वडा अध्यक्षज्यूले के कस्ता पहलहरू चाल्नुभयो र यदि यस्तो समस्या हो भने तत्काल हाम्रो यो आर्थिक वर्ष भनौँ हाम्रो यो शिक्षाको नीति के छ र त्यो नीति विधि र प्रक्रियालाई मा टेकेर हामीले चाहिँ एउटा माविको तत्काल मावि एउटा बनाउनुपर्छ भन्ने म जोड दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
धेरै कुराहरू हामीले सहभागीका सुन्यौँ र सहभागीहरूले प्रश्न गर्नुभएको छ। सहभागीहरूमध्येमा कृपाराम शर्माज्यू, जो चाहिँ लालीगुराँस सामुदायिक वनको सचिव पनि हुनुहुन्छ, उहाँले चाहिँ तीनवटा सामुदायिक वनहरू यो वडामा रहेका छन्। सामुदायिक वनको व्यवस्थापन अहिले जेनतेन चलिरहेकै छ। यो वनको व्यवस्थापन अलि वैज्ञानिक ढङ्गले लैजान उहाँले चाहिँ तपाईँलाई सल्लाह सुझाव दिनुभएको छ। के छ, वडाले के गर्न सक्छ यसमा?
धन्यवाद, उहाँले ठिकै सोध्नुभयो प्रश्न होइन। यो मेरो मात्रै भूमिका होइन, वन जङ्गल बनाउने भनेको मेरो मात्रै भूमिका होइन र उपभोक्ताहरूको पनि भूमिका रहन्छ यसमा। वन बनाउने भनेको एकजना यता जनप्रतिनिधिले मात्रै बनाउने होइन र जनता जनप्रतिनिधि सबैले मिलेर वन बनाउने हो र वन राम्रो बनाउनुपर्छ। वन संरक्षण त्यो भएको छ तर भने जस्तो संरक्षण भएको छैन। तपाईँ भन्यो होइन, अब त्यो मान्छेको सोच के हुन्छ भने तपाईँ कारबाही गर्नदेखि विकल्पहरूको छैन। त्यो मान्छेलाई तालिम दियो होइन, दुनियाँ गर्यो त वन अब त्यो पहिलेको भन्दा त राम्रो छ, तर पनि जति हुनु थियो त्यति हुन सकेको छैन। त्यो त मैले पनि अब महसुस गरेँ।
अरू प्रश्नहरूतर्फ लाग्छु म। खडक बस्नेत जो चाहिँ विद्यार्थी हुनुहुन्छ, उहाँले चाहिँ खानेपानीको समस्याका कारणले हामीले घरबाटै खानेपानी बोकेर जानुपर्ने, त्यसै गरी फलफुल रोपेका छौँ, घरबाटै पानी बोकेर सिँचाइ गर्नुपर्ने, निकै दुःख व्यक्त गर्नुभयो उहाँले। उहाँहरू जस्ता प्रतिनिधि पात्रहरू जो स्कुल जानुहुन्छ पढ्नको लागि भनेर, उहाँहरूको लागि शैक्षिक सामग्री पनि छैन, खेलकुद सामग्री पनि छैन। अनि यसरी बालबालिकाहरूले खेल्ने सिक्ने उमेरमा यो खालको पूर्वाधार नहुँदाखेरि कसरी शैक्षिक गुणस्तरमा चाहिँ फड्को मार्न सकिएला त?
सकिँदैन। ठिक, धन्यवाद। यो एउटा कुरो जस्तो खानेपानीको भाइले राख्नुभयो कुरा र मार्मिक कुरा हो। त्यसैको लागि हामीले सायद अब यो खानेपानी उहाँहरूलाई आर्थिक वर्षमा पुग्छ होला होइन, पुग्छ र हामीले बजेटिङ पनि गरेका छौँ र यो आर्थिक वर्ष बनाउँछौँ।
खेलकुद सामग्रीहरूको सवाल उहाँले
अब खेलकुद सामग्रीको लागि पनि आर्थिक वर्षमा होइन अलिकति म स्कुलहरूलाई बजेटिङ गरिदिन्छु, उहाँहरूले अब त्यो सामग्री ल्याउनुहुन्छ, अब बनाउनुहुन्छ। यो आर्थिक वर्षमा यी कुराहरू हल हुन्छन्, साना कुराहरू। आफूले पनि बोलेको छु र 2 महिनाको तलब खुवाउने छु। जस्तो पुरानो अब के हो तलबहरू बाँकी रहेको होला होइन, योभन्दा पछिको त त्यस्तो खासै यो हामी यता निर्वाचित भएको भन्दा पहिलाको यो त्यस्तो समस्या हो होइन, त्योभन्दा पछिको खासै त्यस्तो समस्या होइन।
शिशु र कक्षा 1 बाल विकास र 1 कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर पढाउनु पर्ने बाध्यता छ भनेर
शिशु सेवालाई त्यसमा एकमा नराख्ने भनेर होइन, अब त्यो त मेरो मात्रै कुरा नभई अब त्यहाँका अब एउटा त स्कुल कोठाकोहरूको पनि समस्या हुनसक्छ होइन। अब त्यो उहाँहरूले ल्याएको कुरा होइन, स्कुलहरू सबै जीर्ण छन् होइन, अब त्यति सहज त छैन, तैपनि छुट्टा छुट्टै गराउने भन्ने अब मेरो टिचर सरहरूसित कुरा भइरहेछ।
र एकदेव बस्नेतज्यूले चाहिँ अन्त्यमा कुरा उठाउनु भयो, यहाँलाई सल्लाह पनि दिनुभएको छ कि यहाँहरूले गर्ने हरेक गतिविधिहरू, विकास निर्माणका क्रियाकलापहरू मा चाहिँ सार्वजनिक सुनवाई भएन, यहाँका जनताहरूले के भइराखेको छ, कति बजेट खर्च भयो, कुन कुन शीर्षकमा खर्च भयो भनेर चाहिँ जान्न पाएनन्।
यो हामीले तपाईँ यस्तो छ, बजेटिङ गरिसकेपछि उहाँले राम्रो कुरा ल्याउनु भयो र यो 2075-76 को बजेटमा हामीले वडा स्तरीय कपमा विनियोजन गरेका छौँ 1,80,000 रुपियाँ यो खेल खेलाइयो। अनि सिलाइ कटाइमा 3,25,000 गराएका छौँ। अनि त्यसपछि आधारभूत विद्यालयमा अतिरिक्त क्रियाकलाप यो त बाँकी छ, 77,000 छुट्याएका छौँ। वडा स्तरीय विद्युत विस्तारमा 20 लाख छुट्याएका छौँ, नगरले 15 लाख छुट्याएको छ। अनि बिसाउनादेखि कोटबेद खानेपानी 50 लाख छुट्याएको छ। अनि न्यायघाटदेखि आधारभूत विद्यालय फर्निचर को लागि 50,000, सरस्वती आधारभूत विद्यालय ठिनमाङ फर्निचरको लागि 50,000, अनि फुलबारी स्वास्थ्य आमा समूह भवन निर्माणको लागि 2 लाख रुपियाँ, महादेव स्वास्थ्य आमा समूहको भवन निर्माणको लागि 2 लाख रुपियाँ, अनि स्याउली बजार टङ्की निर्माणको लागि ध्याप 1 लाख रुपियाँ, अनि बयालडाँडीदेखि दखाले सडक मरामत 2 लाख रुपियाँ, गाउँघर क्लिनिक खोप केन्द्र भवन निर्माण गैराबेद 3 लाख रुपियाँ, पाते आल्नादेखि चारखोला खानेपानी 6 लाख रुपियाँ।
उहाँले नै प्रश्न उठाउनु भएको छ कि आकाशे पानीको भरमा बाँच्नु यहाँको सिँचाइको लागि चाहिँ भर पर्नुपर्ने यहाँका कृषकहरूको अवस्था रहेको छ र यो सिँचाइको लागि यहाँ कुलो नभएको पनि होइन, तर त्यो कुलो चाहिँ यहाँका खेतबारीसम्म पुर्याउनको लागि त्यो पूर्वाधार निर्माण हुन सकेन भन्ने खालको कुरा उठाउनु भएको छ।
त्यो ठिकै भन्नुभयो। त्यो यस्तो छ, एकै वर्षमा यो सबै सम्भावना हुँदैन। हामी आर्थिक वर्षमा गरेका पनि दुईवटा कुला गरेका थियौँ र यो आर्थिक वर्षमा होइन त्यस्तो सम्भव भएको ठाउँहरूमा अहिले पनि यो आर्थिक वर्षमा हामी बजेट विनियोजन गर्नेछौँ।
यहाँका विद्यार्थीहरू 8 कक्षा पढेर 9-10 पढ्नको लागि जनकल्याण नमुना माविमा जानुपर्ने, त्यहाँ चाहिँ भर्ना लिएन भन्ने कुरा पनि उठाउनु भयो।
यताबाट विद्यार्थी पास गर्यो, त्यो मसित भन्दा पनि शिक्षासित जोडिएको प्रश्न छ यो। र शिक्षाले यताबाट 8 क्लासमा यताबाट पास गर्यो, विद्यालयले पठायो र जनकल्याण उच्च माविले लिएन, पछि फेरि परीक्षा लग्यो उसले लिएन। अनि यो शिक्षासित बाझिएको कुरा, अनि त्यसपछि शिक्षासित कुरो हुँदा लास्टमा जस्तो उहाँहरूले भने जस्तै लास्टमा भर्ना त गर्यो, अलिक केही दिन 8-10 दिनपछि भर्ना गर्यो। त्यो पहिले इन्टरभ्यू लग्यो, उनीहरूलाई परीक्षा लग्यो, अनि पछि फेरि यो सबै कुराहरू हुँदाखेरि भर्ना लग्यो अहिले।
र अन्त्यमा भनिदिनुहोस् वडा अध्यक्षज्यू, यो बा.न.पा 1 यहाँको कार्यकालभित्र कस्तो बन्नेछ?
मेरो कार्यकालभित्र अब म खासै मैले राखेका योजनाहरू म ठोस कुराहरू होइन, धेरै कुराहरूले धेरैले के सोचिरहनु भएको छ भने अब कसैको कस्तो छ भने सानो सानो योजना राखेर त्यस्तो मार्मिक योजनाहरू गर्नुभएको छैन। मैले खासै यो कुराहरू योजनाहरू राख्दाखेरि पनि कुनै बेला जस्तो गत साल पनि मैले मार्मिक मार्मिक योजना राखेको थिएँ र ठुल्ठुलो योजना मात्रै र धेरैलाई लाभान्वित हुने र यो आर्थिक वर्षमा पनि मेरो योजना त्यस्तै रहनेछन् र मैले भ्याएसम्म मेरो कार्यकालभित्र यो वडालाई विद्युत विस्तार, खानेपानी, कृषि, स्वास्थ्य बनाएरै छोड्छु भन्ने मेरो एउटा प्रतिबद्धता छ।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद, हजुरलाई पनि धन्यवाद।
कार्यक्रम जनतासंग जनप्रतिनिधि आजलाई यहीँ सकिएको छ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावका लागि 088 4 000 95मा तपाईँले फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो कार्यक्रम बागचौर नगरपालिकाको सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम रेडियो तहलका, रेडियो मन्त्र, रेडियो कपुरकोटका साथै दियो अनलाइन टिभी एचडीबाट हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम उत्पादन युनिटसँगै दीपसागर भण्डारी, क्यामेरामा उत्तर कुमार साहु, म योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्कार।
जनतासंग जनप्रतिनिधि।